भनिदिनुहोस् न तपाईँहरूले, के मैले न्याय पाउँछु? के मेरो आत्माले शान्ति पाउँछ? के मसँगै ज्यान गुमाएका मेरा साथीहरूले न्याय पाउँछन्? के उनीहरूको आत्माले शान्ति पाउँछ? भनिदिनुहोस् न तपाईँहरूले।
जसले नवराजको हत्यामा संलग्नता जनाए, नवराज विक र उनका साथीहरूलाई लखेट्ने, हिर्काउने, हिर्काउनका लागि उक्साउने, सघाउने सबका।
आगोले त के पोल्छ र मलाई, जति तिम्रो यादले पोल्ने गर्छ।
सुस्मा मल्ल ठकुरी कहाँ हरायो?
सुस्मा मल्ल ठकुरीलाई मिडियामा ल्याउनु पर्यो।
नवराज र उसको साथीले न्याय पाउनु पर्छ।
न्याय पाउनु पर्छ।
भाइ तिमी त दाइ भन्ने रहेछौ त फोटोमा त भेना कमेन्ट आएछ त, झुटो बोल्ने।
मलाई चाहिँ एकदम मेरो भाइको याद आयो। सरी।
साथीको साथ लागेर गयो, पापीले मारेर भेरी नदीमा फाले, उनका बुवा चोबेले भने। नातिनीलाई टुहुरो बनाएर बुहारीको सिन्दुर पुछियो। उनका।
त्यो मल्ल परिवारलाई म भन्न चाहन्छु, तपाईँको मनमा, तपाईँको दिमागमा, तपाईँको शरीरमा, तपाईँको आत्मामा, तपाईँको घर परिवारमा कसैले पनि केही पनि सिकाएन एउटा मानवलाई कस्तो व्यवहार गर्नुपर्छ भनेर। नवराज विक भाइ सम्बन्धी पछाडिको जो जो हुनुहुन्छ उहाँहरूलाई एउटा खुल्ला पत्र लेख्दैछु। दर्शक महानुभावहरू, खुल्ला पत्र लेखिसकेको छु मेरो दिमागमा। आज म तपाईँलाई त्यो वाचन गरेर सुनाउँछु। कति चोट लाग्यो होला, कति दुख्यो होला, कति चिच्यायो होला, कति करायो होला, मलाई दुख्यो, मलाई नहान भन्दा त्यतिखेर तपाईँमा अलिकति पनि मानवता जागेन। एउटा मात्रै होइन, सयौं जना मान्छेमा त एकजनामा मानवता जागिएको भए आज यो घटना सिर्जना नै हुने थिएन। मेरो प्यारो भाइ नवराज विक, तिमीले कुनै पनि गल्ती गरेका थिएनौ, मात्र बिहे गरेका थियौ, प्रेम गरेका थियौ। माया गर्नु कुनै पनि गल्ती थिएन नवराज। आज तिमीले माया गरे तापनि तिमीले मायामा भने पूर्णता पाउन सकेनौ। आज यो नवराज भाइको घटनाले लिएर फेरि पनि राजनीतिक दबावमा आएर घटनालाई परिवर्तन गरेर मोड अन्त्यतिर लग्न खोजियो भने भगवान कसम यो भन्छु, जसले यो घटनालाई लुका।
किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो, मानिस ठुलो दिलले हुन्छ।
अब रुकुमतिर के जाति के जात सात मिलेन, के जाति के भनेर मान्छेले मान्छे मारेछन्। तिनी मान्छेलाई के भन्नुहुन्छ तपाईँ मार्ने मान्छेलाई?
तिनीहरू पशु राक्षस हुन्छ भयो भने त तिनीलाई पनि त्यस्तै मार्छन्।
बिहे गर्नुभन्दा अगाडि जात सोध्नेहरूले होइन, बिहे गर्नुभन्दा अगाडि जात सोध्नेहरूले रगतको पोको किन्नु अघि पनि त जात सोध्नु पर्ने हो नि त, यो कुन जातको रगत हो भनेर। जीवन जिउनको लागि जात होइन, कसैको असल साथ चाहिन्छ के। जीवन जिउनको लागि जात होइन, कसैको असल साथ चाहिन्छ के।
अनि के भन्थ्यो, विवाह गर्ने भन्ने कुरा भएको थियो?
नै, के भएको छैन विवाह गर्ने भन्ने कुरा।
त्यस दिन त बिहा गर्ने भनेर आएको थियो रे नि त त्यो मान्छे त।
कहिले हिजो? हिजो खै के भयो भने त्यो होला सायद, म त घरमा पनि थिइनँ, घरभित्र टिभी हेर्थेँ। हल्ला खल्ला भएछ, त्यसपछि म बाहिर निस्केँ, साँझ पर्छ।
रुकुममा हत्या गरियो नि, त्यो हत्यारा के हुन्? ती हत्यारा र केपी शर्मा ओली एउटै हुन्। जब माओवादीबाट जितेको वडा अध्यक्षले दलित भन्दै मान्छे मार्छ भने।
सुस्मा,
नवराज,
सुस्मा, म मरेर गए पनि मैले तिमीसँग गरेको माया कहिल्यै मर्ने छैन। यो जुनीमा त जातले अलग्यायो हाम्रो मायालाई, अर्को जन्म भयो भने।
जसले नवराजको हत्यामा संलग्नता जनाए, नवराज विक र उनका साथीहरूलाई लखेट्ने, हिर्काउने, हिर्काउनका लागि उक्साउने, सघाउने सबका सबलाई छानी छानी जेलमा जाक्ने बन्दोबस्त मिलाउँ सरकार।
ती सबै मान्छेको कोटीभित्र नपर्ने जन्तुहरू हुन् र ती जन्तुहरूका लागि जेल रूपी चिडियाखानाको बन्दोबस्त गरौँ।
मोबाइल पनि उसँगै हाम्रो यो नवराज भाइसँगै नै छ। भनेपछि एक अर्कामाथि विश्वास गर्दैन थियो भने त कहाँ केटीले मोबाइल दिन्थ्यो होला केटालाई?
तर केटीको मोबाइल पनि नवराजको
नवराजसँगै छ।
भने त्यो अहिले प्रहरीसँग छ?
प्रहरीसँग छ भित्र हजुरको।
मार्ने बेलामा चाहिँ मेरो डार्लिङ मलाई 5 बजे लिन आउनु है, मलाई लिएर जानुस्, कतै टाढा लिएर गएर राख्नुहोस् भनेर प्लानिङ बनाएर मार्ने, अहिले चाहिँ सरी गरे।
केटा मार्न सक्ने तिम्रो मान्छेले तिमीलाई नि मार्न सक्नुपर्छ या तिमी आफै मर्नुपर्छ, किनकि तिम्रो समाजलाई दलितदेखि नफरत।
माया गर्दा बिछोड हुन्छ त देखेको थिएँ, तर आज माया गर्दा दलित भनेर हत्या गरेको देख्दा साँच्चै।
बाबु मेरो दुईटा भाइ बहिनी थियो, तिमी कता गयौ? बाबु मलाई सुस्ता गङ्गाबाट ल्याइदेऊ भन्छौ त बाबु। बाबु मेरो भाइ कता गयो? मेरो भाइलाई ढुङ्गाले हानी मार्यो।
हेलो गाइज, यो केटीलाई कसैले चिन्छ? केटा हो, यो केटीलाई कसैले नि बिहा गर्नु हुँदैन। यो केटी यस्तै मर्नुपर्छ अनि यसको पेटमा भएको बच्चा नमराज भाइको घरमा पुग्नुपर्छ, बुझिस्? आज त्यो नमराज भाइलाई भयो, भोलि अरू कसैलाई पनि हुन सक्छ। त्यसैले यो केटी यस्तै मर्नुपर्छ, यसलाई कसैले पनि बिहा गर्नुहुन्न केटा हो, होइन? लाइक कमेन्ट सेयर गरिदियो।
कामीले बनाएको खुकुरीमा अब सान लगाएर छप्काउने बेला आएको छ भनेर भन्नुभएको छ। धेरैजनाले भन्नुभएको छ भने अब दलित समुदायले हतियार उठाउनै पर्ने आवश्यकता हो त राधिकाजी?
परिस्थितिले माग गर्छ, त्यो
माग त
हस्पिटल लिएर हिँड भाइलाई। पैसा कति लाग्छ म तिर्छु।
हुँदैन मान्छे मात्रै जाति, दैव पनि रहेछ।
सुस्मा रन्डी हो त, कहीँ नभएको रन्डी हो त, तँलाई म रन्डी नै भन्छु। म के अरे ल पढ्दाखेरि तँलाई जात भात नचाहिने, अहिले त तँलाई जात भात चाहिने। तँ रन्डीलाई मान्छेलाई बोलाएर मान्छेको छोरालाई तैँले मार्ने रन्डी तेरो घरमा।
सुस्मा मल्ल ठकुरी बहिनी, तिमी बाहिर मिडियामा आउनै पर्छ। नवराज हत्याकाण्डको रहस्य पत्ता लगाउन तिमी बाहिर आउनै पर्छ। तिमीबाट सुरु भएको हो यो समस्या, तिमीबाट नै।
ऐ सुन सुस्मा ठकुरी, आज तँ जस्तो छोरीमाथि हामी छोरीहरूले औँला उठाएको छौँ। के तँ चरित्रहीन केटी हो? थुक्का, तेरो मनमा माया थिएन भने किन कामीको छोराको ओछ्यान बनिस्? कतिमा बेचिस् आफूलाई?
अलि चोटपटक लागेको थियो, लोट्दै पड्दै हावाबाट त्यत्रोबाट आउँदा कोही लोटेर चोट लाग्यो होला, कोही हानेर चोट लाग्यो। 5जना आयो, वार पारीको टोललाई त थाहा छैन, 5जना वारी आएको।
तिमीहरूले सोधेनौ पिटे कि नै तिमीहरूलाई भनेर?
त्यसले केही भने त्यसो पिट्यो भन्ने कहाँ हो, किन आएको भन्दाखेरि हामीलाई बचाउनु, हामीलाई मार्छन् यिनीहरूले, मार्छन्, हामीलाई खेद्दै ल्याएको हो, हामीलाई दाइ बचाउनु बचाउनु रुँदै कराउँदै त्यतिमा।
ए सुस्मा भन्ने केटी, जब तँलाई सुत्न मन लागेको थियो सुतिस्, तँसँग बिस्तारा तताइस्, मोज गरिस्, त्यतिखेर कामी भन्ने थाहा पाइनस्? अनि तेरो जातको तैँले पाइनस् सुत्नलाई? अनि सुतिसकेर भुँडी बोकेपछि कामी दमाई भनेर मार्ने?
मेरो फोन छ तर म फोनै गर्दैन थिएँ।
फेसबुकमा चिनजान त भएको, पहिला फेसबुकबाट चिनजान भएको अरे होइन?
अँ हजुर, पहिला फेसबुकदेखि चिनजान भएको, त्यसपछि मलाई चित्त नै बुझेन, अनि त्यसपछि मैले छोडिदिएँ। मैले बल्ल पनि गर्दै धम्की दियो मलाई मार्ने त के, अनि पछि मैले सिम।
सुस्मा मल्ल ठकुरी, तैँले सत्य सत्य बोल, नवराजलाई तैँले साँचो प्रेम गरेकी थिइस् कि थिइनस्? होइन भने तैँले एउटा कुरा स्वीकार्नुपर्छ कि तँ बेस्या होस्।
सुस्मा मल्ल ठकुरी, यदि तिम्रो र नवराजको प्रेम सम्बन्ध थिएन भने तिमीले यो कुरा स्वीकार्नुपर्छ कि तिमी एउटा वेश्या हो। अर्काको घरमा जाने र अर्काको घरमा गएर 4-5 दिन सँग।
जसले नवराजको हत्यामा संलग्नता जनाए नबराज विक र उनका साथीहरूलाई लखेट्ने, हिर्काउने, हिर्काउनका लागि उक्साउने, सघाउने, सबका सबलाई छानी छानी जेलमा जाक्ने बन्दोबस्त मिलाउँ सरकार। ती सबै मान्छेको कोटीभित्र नपर्ने जन्तुहरू हुन् र ती जन्तुहरूका लागि जेल रूपी चिडियाखानाको बन्दोबस्त गरौँ।
मेरो रगत र नवराज विकको रगतमा के फरक छ? उही होइन? यो रगत काटेर म देखाइदिउँ, केही फरक छ? प्रचण्ड र नवराज विकको रगतमा केही फरक छ? केपी शर्मा ओली र नवराज विकको रगतमा केही फरक छ? रगतमा केही फरक छैन।
केटीले मलाई विवाह गर्न आइज भनेपछि ऊ विवाह गर्ने शैलीमा आएको छ। त्यसले गुन्डागिर्दी गर्यो, त्यो गाउँमा पस्यो भने 250-300 जना मान्छेले उनीहरू।
साथीको साथ लागेर गयो, पापीले मारेर भेरी नदीमा फाले, उनका बुवा शोभेले भने। नातिनीलाई टुहुरो बनाएर बुहारीको सिन्दुर पुछियो।
मेरो बुबा आमाले अन्त्यविवाह गराइदिन लागेका छन्। पेटमा मेरो बच्चा छ। यताबाट छोराले मेरो बच्चा मलाई चाहिन्छ, अरू मलाई केही चाहिँदैन भन्दै थियो, नवराजकी आमाले भनिन्।
आज नवराज विकको शवलाई जलाउँदै गर्दा बहिनी बेहोस भएर बाटोमै ढलिन्। रुँदै भन्छिन्, मेरो दाई दलित नभइदिएको भए आज मेरो दाईको ज्यान जाने थिएन। दाई अर्को जन्ममा माथिल्लो जात भएर जन्मिनु है।
र सुस्मा बहिनी हेर, जुन बच्चा नवराजको बच्चा तिम्रो पेटमा हुर्किँदैछ भनेर तिमीले जुन यो हामीले हल्ला सुनेछौँ नि, त्यो बच्चा तिमीले अभोइड गर्न पाउँदैनौ।
थुक्क मेरो समाज कति सजिलै भनिदियो है, रातको समयमा 18-19 जना ट्यापेहरू लिएर गएपछि मारिहाल्छन् नि। यदि उनीहरू ट्यापे नै थिए भने उनीहरू बीच दोहोरो लडाइँ किन भएन? गाउँले कोही किन घाइते भएन?
जिउँदो हुँदा कसैले पनि फर्केर हेर्न चाहँदैनन्। जब मर्यो भनेर सुन्छ नि तब आउँछ कात्रो हटाई हटाई हेर्नलाई।
भनाइ छ, के भन्छ भनेपछि त्यो केटी आएर यहाँ बसेर खाएर दुई तिनचोटि गइहालेछ, त्यसको सालो पनि यहाँ आइहालेछ। त्यति आएर बसे यहाँ छोरी घरिघरि आउने बस्ने खाने जाने गर्ने गर्नु गर्दाखेरि अहिले उतातिर पनि डकाइरहने डाकेका कारणले त्यसले षड्यन्त्र खेलिने यस्तो गरे हो कि या मायाले गरे हो, यस्तो गरिकन पुरै जनता उठेर यसरी मार्न पाउने होइन भनेर यिनी सबै जति मारेका छन् उति जनालाई ल्याएर कानुनी कारबाही गर्नुपर्छ भन्ने मेरो।
मार्ने बेलामा चाहिँ मेरो डार्लिङ मलाई 5 बजे लिन आउनु है, मलाई लिएर जानुस्, कतै टाढा लिएर गएर राख्नुहोस् भनेर प्लानिङ बनाएर मार्ने। अहिले चाहिँ सरी गरे। तेरो सरीले नवराज विक फिर्ता आउँछन्, उसले न्याय पाउँछ।
त्यही कामीको छोरी, त्यही दमाईको छोरी, त्यही सार्कीको छोरीलाई खुब मोजमस्ती गर्नलाई गर्लफ्रेन्ड बनाएर हिँड्नलाई चाहिँ हुन्छ। अनि बिहा गर्ने बेलामा चाहिँ पुरा जात हेर्ने। खुब हाम्रो नेपाली समाज दुईवटा जात हुन्छ, एउटा महिला एउटा पुरुष। बुझ सबै नेपाली हो। अब पनि।
हिजो नवराजको आमाले भन्नुभएको छ कि नवराजलाई त मारे यो पापीहरूले, तर सुस्माको पेटमा भएको नाति भए पनि नातिनी भए पनि हामीलाई चाहिन्छ भन्नुभएको छ। त्यो राम्रो हो, तर उसले हिजो च्याटिङ गरेका।
गल्ती भयो होला जानी नजानी, गल्ती भयो होला जानी नजानी, के पायो गाउँले नवराजलाई मारी। नहेप साथी दलित भनी, नहेप साथी दलित भनी, दलितले छोएको पानी नि नखाने। आज आफ्नो शरीर ढाक्न पाएको छौ।
मौसम तिमी नरौ बाबु, तिमी नरौ, मौसम तिमी नरौ।
बाबु, मेरो दुईटा भाइ बहिनी थियो, तिमी कता गयौ बाबु? मलाई सुस्ता गङ्गाबाट ल्याइदेऊ भन्छौ त बाबु।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट।
रुकुम म जाजरको ठाउँ फरक छ, तिमी रुकुम म जाजरको ठाउँ फरक छ। तिम्रो र मेरो सबै कुरा मिल्दा मिल्दै पनि, तिम्रो र मेरो सबै कुरा मिल्दा मिल्दै पनि, तिमी दलित म बाहुन, दुनियाँले सोच्ने सोच फरक छ।
सडकका गल्ली गल्लीमा नाङ्गै हिँड, त्यसपछि मान्छु त महान रहेछस्। आफ्नै दाँतले घाँस काट, त्यसपछि
अझै पनि कतिपय मान्छेहरू भन्नुहुँदो रहेछ कि विश्वकर्माको छोरा भएर ठकुरीको छोरीसँग माया गर्नु उसको गल्ती हो भनेर। अनि म उनीहरूलाई के भन्न चाहन्छु भने मायाले जात हेर्दैन, मायाले कहिले नि जात हेर्दैन।
21 वर्षका थिए नवराज। जीवनमा केही गरेर देखाउने, निकै अगाडि बढ्ने सपना छोडेका थिएनन् उनले। प्रहरीको युनिफर्म लगाएर परिवार र देशको सेवा गर्ने एउटै लक्ष्य बोकेका थिए, जुन कुरा बारम्बार परिवारमा चर्चा गरिरहन्थे। प्रहरीको लिखितमा पास गरेका थिए, अन्तर्वार्ता पनि पास गर्ने अठोट थियो उनमा।
नवराजलाई तिमीले सिधै भिनाजु भन्थ्यौ र त?
त्यो भन्ने प्रमाण चाहिन्छ। त्यसको आमा बुवालाई सोध्या भएको दाजु भनेको छु मैले, भिनाजु। मेरो दिदी त्यहाँ गए पो भिनाजु भन्ने, दिदी गएको छैन अनि कसरी भिनाजु?
नवराजलाई तिमीले सिधै भिनाजु भन्थ्यौ र त?
त्यो भन्ने।
ए सुस्मा भन्ने केटी, जब तँलाई सुत्न मन लागेको थियो सुतिस्, तँसँग बिस्तारा तताइस्, मोज गरिस्, त्यतिखेर कामी भन्ने थाहा पाइनस्? अनि तेरो जातको तैँले।
कुरा हो कि अथवा नवराज पनि घाइते हुँदाहुँदै बच्नका लागि खोलामा हाम फाल्नु भएको?
हामी भेरी नतर्दै नवराजलाई समातेर टाउसाउ फुटाइदिएर आधा आधा चल्न नसक्ने, जे होस् भेरी खेल्न नसक्ने अवस्था बनाएर फालिदिएको हो सर।
भनेको नवराजलाई फालियो, ऊ चाहिँ मतलब पौडिन सक्ने अवस्थामा नवराजजी हुनुहुन्न थियो?
हुनुहुन्न थियो सर, पौडी खेल्न सक्ने अवस्थामा थिएन सर त्यो।
अनि अरू साथीहरूको हकमा अरू कतिजनाले त्यसै गरी नवराजलाई जसरी अरू कतिजनामाथि कुटपिट भयो?
अरू सर 5 जना माथि कुटपिट, नवराज पनि गरेर 6 जना सर।
जो जसको 3वटा शव भेटियो, अरू भेटिन बाँकी सबै धेरै कुटपिटमा पर्नु भएकोहरू हो तपाईँहरू बाहेक होइन?
कुटपिटमा त सर 19 जनाको 19 जना नै भएको, हाम्रो सबै तस्बिर नै बिग्रेछ सर, हाम्रो सबै हात खुट्टा सब।
प्रेमिकामाथि आफ्नै प्रेमिकाको षड्यन्त्र त होइन। आज 3-4 दिनसम्म प्रेमिका नबोल्नु दबाब दिएर हो या बोल्न नचाहेर हो। नवराजले न्याय पाउनको लागि प्रेमिका अनिवार्य बोल्नुपर्छ र नवराजले तब मात्र न्याय पाउँछ, नत्र पाउनेवाला छैन।
हेलो गाइज, यो केटीलाई कसैले चिन्छ? केटा हो, यो केटीलाई कसैले नि बिहा गर्नु हुँदैन। यो केटी यस्तै मर्नुपर्छ अनि यसको पेटमा भएको बच्चा नमराज भाइको घरमा पुग्नुपर्छ।
थुक्क दानव समाज खुकुरी बनायो कामी दाइले, झन्डा बनाए दमाई दाइले, तर यो जातीय कुरा नगर। नवराज विश्वकर्मा भाइलाई जसरी न्याय दिलाउ सरकार।
सबैले के बेहुलो बेहुलो कहाँ छ, बेहुलालाई मार्नुपर्छ भनेर सबैले हान्दै नै छोड्दै अनि बेहुलो पछि गएको थियो अरे क्या सबैजना।
ए भन्नाले तपाईँहरू 19 जना मध्येमा उनीहरूको टार्गेट नै बेहुलातिर कहाँ छ त्यो केटो भन्ने होइन नवराजलाई खोज्दै?
बेहुलै नै थियो।
फर्स्टमा पनि त्यही भनिरहेको थियो, माथि त्यो केटीको आमाले पनि त्यही भनिरहेको थियो।
थुक्क साले ढाँट्न पनि अलिक सुहाउँदो ढाँट्न, आफै भेना भन्दै कमेन्ट गर्छस् अनि आफै फेरि दादा भन्छस् मिडियामा। तैँले गर्न खोजेको के? हामीले देखेको छैनौँ जस्तो लाग्छ तँलाई साले। थुक्क।
मरेर गए नि नतोडिने बन्धन माया हो।
सडकका गल्ली गल्लीमा नाङ्गै हिँड, त्यसपछि मान्छु त महान रहेछस्। आफ्नै दाँतले घाँस काट, त्यसपछि
हे सुस्मा, के भयो? म तिमीलाई छोडेर जान लागेको हो र? होइन नि है,
म त तिम्रो मुटुमा छु। अनि छ नि, अर्को जुनीमा ठुलो जातको भएर आउनेछु। Yes, I promise you.
कतिजनाले कमेन्टमा सुस्मा मल्ललाई तपाईँ हजुर भनेर किन सम्बोधन गर्नुभएको छ, सुस्मा मल्ल तपाईँको को लाग्छ भनेर भन्नुभएको छ। सुन्नुहोस्, सुस्मा मल्ल मेरो बहिनी लाग्छ। सुस्मा मल्ललाई पनि भेरीमा लगेर फालिदिनुहोस्, यो दाईको आदेश हो, यानि कि नमराज विकसँग भेट हो।
तपाईँहरूले देख्नुभयो भने नवराज विकलाई मार्ने मान्छेलाई प्रशस्त देखाइदिइरहेछ। आज रिपिच लेख्ने होइन, तपाईँ हामी एकजुट मिलेर त्यसलाई ज्यानको बदला ज्यान र फाँसी दिनु पर्यो र त्यो केटीलाई पनि अगाडि ल्याएर मिडियाको सामु बोक्नु पर्यो, किनकि कसैको छोरा फसाउनु।
यदि वडा अध्यक्षज्यू यदि यसमा सहभागी हो भनेदेखि उहाँ त यस्तो घटिया हो नि, कुकुर सरको मान्छे हो कि। त्यो गाउँलाई मैले भन्न छु, कुकुर र सुँगुरका पशुका चाहिँ म जस्तो चाहिँ एउटा चाहिँ पावरमा थिएँ भनेदेखि, म जस्तो सरकारमा थिएँ नि, यो गाउँै लक गरिदिन्थेँ, मैले सिल गरिदिन्थेँ। त्यस्ता पनि हुन्छन् पशु रूपी गाउँले।
नवराजको आमा खुदले भन्नुभएको छ त्यो बच्चा चाहियो भनेर। अनि त्यसले भन्छ कि जम्मा फागुनदेखि रिलेसनसिपमा बसेको, त्यसपछि हामी कुरा गर्दैन थियो, मलाई उसको कुरा ह्याबिटहरू ठिक लागेन, अनि त्यसपछि ब्लक।
मेरी छोरी तँलाई दिन्न भन्न पाइन्छ, मान्छे मार्न पाइँदैन। फेरि अपरिचित मानिस पनि थिएनन् उनी, छोरीका प्रेमी थिए। छोरी नदिने, उमेर पुगुन्जेल कुर्ने जस्ता 100 भन्दा बढी उपाय खडे खडे दिन सकिन्छ।
कति हाँस्नु के आयो मरे म त।
अन्तत दुलही लिन गएको छोरा लास बनेर आयो, बाबु मोहन विकले भने। घटना सुनेदेखि आमा बेहोस छिन्। पुलिसको जागिर खाएर बिहे गर्छु भन्थ्यो, पापीहरूले कलिलैमा हत्या गरिदिए।
उसको फेसबुकमा फ्युचर फोटोदेखि उसको प्रोफाइलदेखि हरेक ठाउँमा चाहिँ उसकै फोटो छ क्या।
भनेपछि टु साइड लभ नै हो यो।
टु साइड लभ नै हो। न त कहाँ अर्काको केटा केटी केटा केटीको घरमा जाने ठाउँमा केटी केटाको घरमा आएको छ क्या। भनेपछि कहाँसम्मको माया होला। मेलामा हिँड्दाखेरि पनि सँगै त्यत्रो मान्छेको अगाडि किस खाइदिने, त्यस पछाडि उसले भनेको चिजहरू मेरो बुढा हो भन्नेसम्म भने चाहिँ कतिसम्मको प्रेम हो भन्ने कुरा यो टु साइड लभ नै हो।
हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती।
यो साला कुकुर्नी खातिनीको नियत यस्तो रहेछ, नवराजलाई बेकारमा किन फसाएर मारिस त साला कुकुर्नी? तँलाई त मैले नै भेटे पनि मारिदिन्थेँ हौ तँलाई त, ढुङ्गै ढुङ्गाले हालेर मारिदिन्थेँ खातिनी साला थुक्क। यो साला कुकुर्नी खातिनीको नियत यस्तो रहेछ, नवराजलाई बेकारमा किन फसाएर मारिस त साला कुकुर्नी? तँलाई त मैले नै भेटे पनि मारिदिन्थेँ हौ तँलाई त, ढुङ्गै ढुङ्गाले हालेर मार।
सुस्मा मल्ल ठकुरीलाई गाली गलोज गरेका छन्। उसले त मारेको होइन नि, उसका बाबुआमाले मारेको भन्नेले एउटा कुरा बुझ्नुपर्छ कि हो, तर रुँदै रुँदै गरेर सत्य चाहिँ कुरा बोल्नुपर्छ नि त, किन तोडमोड गरेर बोल्छे?
नवराज दादा यो संसारमा हुनुहुन्न भन्दैमा तैँले जे पनि बोल्न पाउने हँ? हामीले तेरो कमेन्ट पढेको छैनौँ जस्तो लाग्छ तँलाई। कमेन्टमा एक थोक भन्छस् अनि मिडियामा अर्को थोक। नवराज दादा यो।
यो साला कुकुर्नी खातिनीको नियत यस्तो रहेछ, नवराजलाई बेकारमा किन फसाएर मारिस त साला कुकुर्नी? तँलाई त मैले नै भेटे पनि मारिदिन्थेँ हौ तँलाई त, ढुङ्गै ढुङ्गा।
नवराज विक प्रकरण मृतक 5 जनाको पोस्टमार्टम रिपोर्टबाट भयो यस्तो गम्भीर खुलासा। पछिल्लो समय निकै चर्चामा रहेको रुकुम घटनामा ज्यान गुमाएकाहरूको मेडिकल रिपोर्ट आएको छ। लास भेटिएका 5 जनाको जाजरकोट अस्पतालमा पोस्टमार्टम गरिएको छ। पोस्टमार्टम रिपोर्टमा कुटपिट गरी मृत्यु भएको देखिएको चिकित्सकले बताएका छन्।
कति माया गर्नुहुन्थ्यो त्यसलाई, हाम्रो दाइले कति माया गर्नुहुन्थ्यो। पहिल्यै त्यसले माया गर्दैन भने अब हाम्रो दाइ मर्नु नै थिएन। कत्रो सपना।
आमा, आज मलाई गुवा गुवा डाको छोडेर रुनु मन लागेको छ, तर तिम्रो न्यानो काख छैन आमा, अनि मलाई राम्रोसँग थाहा छ।
ल हेर्नुहोस्, यही हो नवराज विकको हत्या गर्ने। यसलाई के सजाय दिनुपर्छ तपाईँ आफैहरू भन्नुहोस्, कमेन्ट गर्नुहोस्।
घटना हुने दिन नवराज र सुस्मा बीच भएको म्यासेज बाहिरिएको छ। सुस्मा आफैले भनेकी थिइन् कि 9-10 जना साथीहरू लिएर आऊ है नमु भनेर। भेरी नगरपालिका 4 राणा गाउँका नवराज विकले 4-5 दिन अघि नै आफ्नो।
नवराज विककी प्रेमिका सुस्मा मल्ल रुँदै भन्छिन्, हाम्रो घटना हुनुभन्दा करिब 1 घण्टा पहिले फोनमा कुराकानी भएको थियो। मेरो घरको नजिकै करिब 20 मिटरको दूरीमा उहाँहरू आइपुग्दा छरछिमेक।
आँगनमा मलामी होलान् म मरेको दिन, रोएर बिरामी होलान् म मरेको दिन, आमा रोलिन्।
आज तपाईहरुमाझ सुस्मा मल्लको वास्तविकता सार्वजनिक गर्दैछौँ। सुस्मा मल्ल रुँदै भन्छिन्, मैले नवराजलाई जात हेरेर माया गरेको होइन, मान्छे मान्छे एउटै हो, काटे रगत सबैको रातो हुन्छ।
ढुङ्गा ढुङ्गा हान्न कहीँ नै छोडेनन् क्या हामीलाई। भाग्दाखेरिदेखि थपक्क बस्यो भने आएर कुट्न।
के लाग्छ यहाँलाई यी नवराज विक जो ढुङ्गाले हानिएर चारैतिरबाट घेरिएर खोलामा मारिएका छन्, यिनले न्याय पाउँछन्?
नवराज विकको मात्रै कुरा छैन कि सर, यहाँ नवराज विक प्रवृत्तिको कुरा छ। यहाँ न्याय पाउने नपाउने भन्ने कुरै हुँदैन नि।
त यिनले
यो देश नवराज विकको पनि हो, यो देश केपी ओलीको पनि हो। केपी ओलीले मृगौलाको उपचार गर्नका लागि राष्ट्रिय ढुकुटी खर्च गर्छन् भने यो देशको संविधानले नवराज विकलाई न्याय दिन सक्दैन।
एउटाले उसले के भन्यो भने चाहिँ एउटा साथीले चाहिँ अन्टी अनि यो चाहिँ हामी यहाँ त हजुरको छोरी भगाउन आएको होइन, हामी कापल खान आयो, यसरी एउटा साथीले भन्यो। भनिसकेपछि ऊ आन्टीले के भनिस् डुम भन्दै पछि पछि आइन् क्या। गाली गरिरहनु भएको छ, हामीले डाँडो नकाटुन्जेलसम्म कोही नदेखुन्जेलसम्म गाली गरिरहनु भएको छ।
नेपालको संविधानले ढुङ्गाई ढुङ्गाले हानेर नवराज विकलाई मार्ने र उसका साथीहरूलाई नदीमा हाम फालेर मर्न विवश बनाउने, भालै भालाले हान्नेहरूलाई चाहिँ तपाईँको चाहिँ आजीवन कारावासको फैसला गर्नुपर्छ। यस्तो।
ओइ सुस्माको भाउजू भन चुडेल नि, तेरो दिमाग खुस्केको छ हो कि त पागलखानाबाट भागेर आएको? मिडियामा आएर जे पिती बोल्छस्, झुटो बोल्छस् अझै? तँलाई त्यहीँ आएर भूत ताल्न नपरोस् नि फेरि। तेरो नन्दले नवराजलाई नबोलाएको भए त्यो त्यतिकै।
वाउ सुस्माजी, तपाईँले त नवराजलाई फिल्मी स्टाइलमा साइड लगाइदिनु भयो। पहिला माया पिरतीको जाल फसाउनु भयो, जब आफ्नो स्वार्थ पुरा।
ल हेर्नुहोस्, यही हो नवराज विकको हत्या गर्ने। यसलाई के सजाय दिनुपर्छ तपाईँ आफैहरू भन्नुहोस्, कमेन्ट गर्नुहोस्।
नवराज विकेको हत्या हुनुमा उसकै प्रेमिकाको पनि हात हुन सक्छ है, किनभने उसलाई 5 बजे लिन बोलाएर पुरै प्लानिङका साथ।
आँगनमा मलामी होलान् म मरेको दिन, रोएर बिरामी होलान् म मरेको दिन।
थुक्क दानव समाज। खुकुरी बनायो कामी दाइले, झन्डा बनाए दमाई दाइले, तर यो जातीय कुरा नगर। नवराज विश्वकर्मा भाइलाई जसरी न्याय दिलाऊ सरकार।
शाही थरका युवाले पनि ज्यान गुमाउनु भएको छ, जो नवराजको पक्षमा लागेर कथित बेहुली लिन जानुभएको थियो। यदि दलितको अथवा चाहिँ जातीय इस्यु मात्रै हुन्थ्यो भने नवराज विकले दलितको फौज लिएर जानु पर्ने नि, त्यहाँ गैर दलितको फौज लिएर किन?
पढ्नुहुन्छ?
ए अहिले म एसी हो।
हजुर?
एसी दिने हो मान्छे, एसी दिने।
अनि किन यस्तो कलिलो उमेरमै माया प्रेममा फस्नुभयो त?
अब पहिला जे भयो त्यसको लागि त सरी, अनि त्यसपछि सरी त भनिरहेको छु मैले। त्यसपछि मैले उसलाई।
पछाडिपट्टि बाँध्थ्यो, बाँधिरहेको थियो। तपाईँ पनि हुनुहुन्थ्यो?
हजुर, म पनि थिएँ। त्यो लास उठाउँदाखेरि ठ्याक्क यस्तो हात रहेछ बानेको, यसरी बानेको, त्यसपछि उठाउँदाखेरि ठ्याक्क फुत्क्यो, डोरी फुत्क्यो, दुइटै हात बानेको थियो।
डोरी फुत्क्यो।
त्यसपछि गएर यस्तो घोप्टा परेको थियो, त्यो मारेर फालेको त्यो लास।
अनि के भन्थ्यो, विवाह गर्ने भन्ने कुरा भएको थियो?
नाइ, केही भएको छैन विवाह गर्ने भन्ने कुरा।
त्यस दिन त बिहा गर्ने भनेर आएको थियो रे नि त त्यो मान्छे त।
कहिले? हिजो? हिजो खै त्यो भयो भने त्यो होला सायद, म त घरमा पनि थिइनँ, घरभित्र टिभी हेर्थेँ। अनि
बरै बाबाले सोध्लान् नि खै छोरा भन्लान् बाबाले सोध।
ऐ सुस्माको मम्मी, कान खोलेर सुन। तिम्री छोरी बिग्री भन्ने कुरा त तिमीलाई पहिल्यै थाहा थियो नि। केटाको घर जाने, पटक पटक बस्ने, खाने, आउने। अब तिम्री छोरीलाई सुनपानीले चोखाएर बाजा बजाएर लान्छन्।
त्यस्ता नमराज विक जस्ता हामी कति मार्छौँ मार्छौँ, राज्यले के गर्छ? फेरिमा हम फालेर मर्यो भन्छ या अनुसन्धान हुँदैछ भन्छ।
21 वर्षका थिए नवराज। जीवनमा केही गरेर देखाउने, निकै अगाडि बढ्ने सपना छोडेका थिएनन् उनले। प्रहरीको युनिफर्म लगाएर परिवार र देशको सेवा गर्ने एउटै लक्ष्य बोकेका थिए, जुन कुरा बारम्बार परिवारमा चर्चा गरिरहन्थे।
यो प्रसङ्ग नवराज विक र सुस्मा मल्ल ठकुरीको। यदि माया चोखो थियो भने दुनियाँसँग लडेर भए पनि जित्न सकिन्थ्यो, तर आफूले नै माया गर्ने मान्छेले घात गरे कसको के नै लाग्दो रहेछ र।
यहाँ पढ्नुहुन्छ?
ए अहिले म एसी हो।
हजुर?
एसी दिने हो मान्छे, एसी दिने।
अनि किन यस्तो कलिलो उमेरमै माया प्रेममा फस्नुभयो त?
अब पहिला।
धेरैचोटि मैले पुलिसलाई पनि भने दुईवटा हात बाँधेको छ, त्यो लेख्नु होला भनेर भनेको जानकारी धेरैचोटि जानकारी गरिराखेँ। त्यसमा लेखेको छैन, किन पुलिसले खै के कारणले लेखेन त्यो त मैले बुझ्न पनि सकिनँ। मैले त्यति कराउँदा त्यति भन्दा पनि लेखेन। अब खै पुलिसले पनि के गर्न खोजे।
मैले तिमीलाई माया मागेको, भिख होइन। सक्छौ भने देऊ, सक्दैन भने प्लिज घृणा पनि नगर।
किन नरौँ म? 4 वर्षको रिलेसन थियो उसको र मेरो, र कसम त्यो रिलेसनमा मैले सबै कुरा दिएँ, मेरो टाइम, मेरो इमोसन, मेरो फिलिङ्स, मेरो एफपीको पासवर्ड समेत।
गाइस, मलाई यस्तो चित्त दुखेर यार, कसरी मार्छ यार त्यसरी यार, कसरी मान्छे मार्छ यार, कसरी मान्छे मार्छ क्या? राति जतिसुकै आओस् कि बिहान आओस् कि 12 बजे आओस् कि त्यसरी मान्छे मार्छ। हाँ, एक भुक्का हान्दा लड्छ मान्छे, ठिकै छ, त्यहाँ पछाडि त सम्हाल्नु सक्छ नि त, त्यहाँ पछाडि त पक्रिनु सक्छ नि त, कस्तो निर्दयले मार्छ।
म सबै 19 दिन गयौँ। अब रोडमा जाँदाखेरि उता जाँदाखेरि पनि मान्छे घेरा लगाए, पुलमाथि जाँदाखेरि पनि घेरा लगाए, पुल तल जाँदाखेरि पनि घेरा लगाए। अनि अब लास्टमा भेरी जाने बाटो उपाय त्यति भयो। अनि त्यस पछाडि को साथी
भनेपछि तपाईँहरूलाई दायाँ बायाँ जाने कुनै उपाय नै भएन भेरीमा।
साथीको साथ लागेर गयो, पापीले मारेर भेरी नदीमा फाले। उनका बुवा चोबेले भने। नातिनीलाई टुहुरो बनाएर बुहारीको सिन्दुर पुछियो। उनका साथीको साथ लागेर गयो।
यो शब्द चाहिँ सुस्मा र सुस्माका हत्यारा जङ्गली फ्यामिलीको लागि है। सुस्मा बहिनी ध्यान दिएर सुन, लप्पार्नुभन्दा अगाडि तेरो के दिमागमा गोबर भरिएको थियो? तेरो दिमाग थिएन? नवराज भाइको घरमा 4 दिन बस्दासम्म तेरो के दमाई भन्ने थाहा थिएन? त्यही दमाईले सिलाएको लुगा तिमीहरूले लाउँछ होइन? तिमीहरू त खासका दमाई भनेका तिमीहरू हो, बुझ्यौ नि? ठकुरी भन्न लायकको छैनौ तिमीहरू, ठकुरी नै होइन कि तिमीहरू जङ्गली जनावर बाघ भालु हो कि तिमीहरू अब जङ्गलमा बसोबास गर्दा हुन्छ, बुझ्यौ नि? अलिकता दिमाग सोच के दिमाग लगाऊ, त्यत्रो जनाको ज्यान लिएको छ तिमीहरूलाई त 4 टुक्रा गरेर काट्दासम्म पनि रिस मर्दैन होला, बुझ्यौ नि? सक्छौ भने जसरी हुन्छ सुस्मालाई मिडियामा ल्याउनु। सुस्माको अहिले म्यासेजहरू भोइसहरू सब बाहिर लिङ्क भएको छ नि। सुस्माले म्यासेजमा के भनेको छ, 10 दिन 10 जना साथीहरू लिएर आइज, मेरो पेटमा बच्चा छ भनेको छ। अहिले के भनेको छ, हाम्रो फागुनदेखि कुरा हुन लागेको, बिहेको कुनै कुरा चलेको थिएन भने सब प्लान भनेको तेरो हो के।
आज तपाईहरुमाझ सुस्मा मल्लको वास्तविकता सार्वजनिक गर्दैछौँ। सुस्मा मल्ल रुँदै भन्छिन्, मैले नवराजलाई जात हेरेर माया गरेको होइन, मान्छे मान्छे एउटै हो, काटे रगत सबैको रातो हुन्छ। यो
हुँदैन मान्छे मात्रै न जाति, दैव पनि
आँगनमा मलामी होलान् म मरेको दिन, रोएर बिरामी होलान् म मरेको दिन। आमा रोलिन् बहिनी रोलिन् आफन्त नि अलिकति, रुँदै पागलै होलिन् मेरी।
तू ऐसे जुदा हुआ, मैं रात तू सुबह हुआ, तुझ पे मैं मरता रहा, तुझे याद मैं करता रहा।
के हो नानी? केटाहरू केटीको घरमा जानु त स्वाभाविक नै हो, तर तिमी त केटा खोज्दै आएकी छौ। खासमा तिम्रो कुरा के हो नानी भनेर सोद्धा तपाईँको छोरा नवराज र म बीच लभ परेको छ।
ताकी ताकी टाउको फुट्ने गरी ढुङ्गाले हान्ने ती अपराधीको मन कुन ढुङ्गाले बनेको होला? तिनलाई नवराजकी आमाको यो फोटो देखाइदिनु।
सुस्मा आउँदाखेरि चाहिँ तिम्रो दाइसँग आउँथे, नवराजसँग आउँथेन होइन?
हजुर।
अनि बसेर कुराकानी त हुन्थ्यो होला नि तिमीहरूको त?
बसेर कुराकानी त हुन्थ्यो, तर दाइसँगै हुन्थ्यो, हामी सबैसँगै हुन्थ्यौँ। कहिले कस्तो दाइ र तिनी मात्र हुन्थ्यो, म हुन्थेन।
बहिनी, अब एउटा कुरा भन्दा।
हजुर, पहिला त्यसोदेखि चिन्जान भएको, त्यसपछि मलाई चित्त नै बुझेन। अनि त्यसपछि मैले छोडिदिएँ। मैले बल्ल पनि गर्दै धम्की दियो मलाई मार्ने जस्तो लगान सुन्ने बित्तिकै एक दुई सयजना केटा लगेर त्यसलाई।
उमेर नपुगेकी नाबालक छोरी भगाउन आउने केटोलाई के गर्ने त? यो प्रश्न गर्नु हुनेलाई मेरो प्रतिप्रश्न, नाबालक छोरी भगाउन आउनेलाई लखेटेर कुटेर मार्ने त?
थुक्क तँलाई सुस्मा मल्ल ठकुरी, तेरो भोइस सुनेपछि मलाई लास्टै रिस उठ्यो के। तैँले गर्दा कतिजनाको ज्यान गएको छ थाहा छ तँलाई? हिजोसम्म मैले तँलाई तिमी भनिरहेको थिएँ कि तँ त नेपालको छोरी नै होइनस्, तँलाई त नेपाल देश निकाला गर्नुपर्ने, तँलाई लाज नभएकी तँलाई त।
हेलो गाइज, यो केटीलाई कसैले चिन्छ? केटा हो, यो केटीलाई कसैले नि बिहा गर्नु हुँदैन। यो केटी यस्तै मर्नुपर्छ अनि यसको पेटमा भएको बच्चा नमराज भाइको घरमा पुग्नुपर्छ।
म सुनारको छोरी, मलाई आफ्नो जातमा गर्व छ। रुकुममा भएको घटनाको दोषीहरूलाई कारबाही हुनै पर्छ। र यो भिडियो हेरेर लाइक र सेयर गरिदिनु होला। नमस्ते।
उनीहरू पौडी खेलेर केही लागे, केही लाग्यो कि लागेन राम्रो देखेन, अलिकति टाढा थियो कि पानीमा पसेको मान्छे टाउकोमा देखिने, कतिजना लागे त।
उतातिरको समूह जो लखेट्ने समूहहरूलाई पनि देख्नुभयो तपाईँले कि भागिरहेको मान्छेहरूलाई देख्नुभयो?
अब लखेट्ने त्यस्तो थियो मान्छे। अब तपाईँको त्यो पारीको त्यो सडकमा मान्छे टन्नै थिए, स्थानीय
ए, पल्लो पार्टी पनि मान्छेहरू थुप्रो थिए।
मान्छेहरू टन्नै थिए, सडकमा पनि स्थानीय मान्छेहरू थिए। केही मान्छेहरूको हुल चाहिँ त्यो ठ्याक्कै यिनीहरू यो छालमा थियो भने छालको केही लगभग 50-100 मिटर उतापट्टि चाहिँ केही मान्छेहरूको हुल थियो।
5 जना पनि मारिदिनु पर्ने, वारीका 12 जना पनि मारिदिनु पर्ने। जो जो बगिरहेका छन् तिनीहरू त पौडिन नसकेर रक्सी खाई टुन्न खाइकन आउने, गाँजा अत्तर भाङ खाने, अनि हतातसित दौडेर जाँदाखेरि त पौड्न नसकेका त मान्छे मर्छ। हेर्नुहोस् त्यो आज 5 जना पनि मारिदिनु पर्ने वारीका।
हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो।
यो देश नवराज विकको पनि हो, यो देश केपी ओलीको पनि हो। केपी ओलीले मृगौलाको उपचार गर्नका लागि राष्ट्रिय ढुकुटी खर्च गर्छन् भने यो देशको संविधानले नवराज विकलाई न्याय दिन सक्दैन।
सबलाई हानेर मारेर खोलामा फ्याँकिदिइसक्यो त्यसले।
भनेपछि तपाईँ कसरी भाग्न सफल हुनुभयो?
भाग्न भन्नाले नै मलाई त मारे पनि मार्लान्, बरु म मर्छु भनेर यहाँनिर थपक्कै बसिगएँ म त। म त्यही।
ल हेर्नुहोस्, यही हो नवराज विकको हत्या गर्ने। यसलाई के सजाय दिनुपर्छ तपाईँ आफूहरू भन्नुहोस्, कमेन्ट गर्नुहोस्।